दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, निर्मला पन्तको हत्याबारे एसएसपी नेतृत्वको समितिले अनुसन्धान गर्दै निर्मला हत्या प्रकरण पत्रकार खेम भण्डारीले पुर्याइयो अदालत, के होला त अदालतको आदेश यो भनी हेर्न बाँकी। दर्शकवृन्द, नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई 6 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति आज पनि अदालतले छोड्न मानेन। आयल निगम ओभरटाइम भत्ता कटौती अब सिप प्रणाली लागू गरिँदै। दर्शकवृन्द, यी हुन् सरकारले गरेका मन्त्री परिषदका 10 निर्णय। के के छन् त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। सीआईबी प्रमुख डाक्टर केसीको सुरुवा, नयाँ प्रमुखमा चतुर्वेदी नियुक्ति। दर्शकवृन्द, 5 घण्टादेखि कर्णाली नदीमा बससँगै 13 जना बेपत्ता, खोजी कार्य तीव्र। सरकारले सुरु गरे सुकुम्बासीलाई लाल पूर्जा दिने काम। सुरुमा बर्दियाका 29 जनाले पाए लाल पूर्जा, खुसी हुँदै के भने त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। प्रतिनिधि सभाबाट सार्वजनिक खरिद विधेयक पारितबाट। दर्शकवृन्द, के केपी ओलीले रविसँग स्वर्णिम वाग्लेलाई पनि पक्राउ गर्नका खोजेका थिए त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो रमेश तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकार आज बिहिबार बसेको मन्त्री परिषद बैठक 10वटा निर्णय गरेको छ। सरकार प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले बैठकको निर्णय सुनाएका छन्। बैठकले गोरखापत्र संस्थानको महाप्रबन्धक पदमा कैलालीका हिक्मत बहादुर रावललाई नियुक्त गर्ने निर्णय गरेको छ। त्यस्तै सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक पदमा मोरङका देवराज ढुङ्गानालाई नियुक्ति गर्ने निर्णय गरेको छ। यस्तै मन्त्रीपरिषद बैठकले नेपाल प्रहरीका 8 जना प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीलाई सुरुवात गर्ने निर्णय गरेको छ। बैठकले संलग्न सामुद्रिक कानुन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धि अन्तर्गत राष्ट्रिय क्षेत्राधिकारभन्दा बाहिरका सामुद्रिक जैविक विविधताको संरक्षण र दिगो प्रयोग सम्बन्धी सम्झौता BBNJ अनुमोदनका लागि सङ्घीय संसदमा पेश गर्ने स्वीकृति दिने निर्णय गरेको छ। बैठकले शिक्षा दोस्रो संशोधन नियमावली 2083 पनि स्वीकृत गर्ने निर्णय गरेको मन्त्री पोखरेलले बताएका छन्। राष्ट्रिय सदाचार नीति 2083 र राष्ट्रिय विज्ञापन नीति 2083 स्वीकृत गर्ने पनि निर्णय गरिएको छ। दर्शकवृन्द, यसै गरी मन्त्रीपरिषद बैठकले अर्थ सम्बन्धी केही नेपाल कानुनले संशोधन खारेज गर्न भनेको विधेयकलाई सङ्घीय संसदमा पेश गर्ने स्वीकृति दिएको छ। प्रवक्ता पोखरेलका अनुसार बैठकले विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति रिक्त कार्यकारी निर्देशक पदमा धनकुटा धर्मराज खड्कालाई नियुक्त गर्ने निर्णय गरेको छ। कमय श्रम निषेध गर्ने सम्बन्धी पहिलो संशोधन नियमावली 2083 स्वीकृत गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विशेष अदालतले नेकपा एमालेका उपाध्यक्ष पूर्व प्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा तेस्रो पटक म्याद थप गरी अनुसन्धान गर्न अनुमति दिएको छ। विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले आज पूर्व अर्थमन्त्री विष्णु पौडेललाई थप 6 दिन थुनामा राखेर अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अनुमति दिएको छ। विशेष अदालत यसै उपाध्यक्ष पौडेललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा पहिलो पटक 7 दिन, दोस्रो पटक 3 दिन र अहिले तेस्रो पटक 6 दिन थुनामै राखेर अनुसन्धान गर्न अनुमति दिएसँगै एमालेमा भाँड भैलो मचिएको छ भने ओली झन झस्किएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। निर्मला पन्त बलात्कार हत्या भएको 8 वर्ष पुरा हुँदैछ। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित उल्टा खाम निर्मला पन्तको 10 साउन 2075मा हत्या भएको थियो। घटना भएको 8 वर्ष पुरा हुँदै गर्दा प्रहरी प्रधान कार्यालय त्यसबारे अनुसन्धान गर्न फेरि उच्चस्तरीय समिति गठन गरेको छ। दर्शकवृन्द, आइजिपी दानबहादुर कार्कीले अपराध अनुसन्धान विभागको प्रहरी वरिष्ठ परीक्षक एसएसपी कृष्ण पङ्गेनीको नेतृत्वमा अनुसन्धान समिति गठन गरेको छन्। यसअघि गठन भएका समितिहरूले नतिजा दिन सकेका थिएनन्। 13 वर्षीय निर्मला हत्यामा संलग्न आरोपी पत्ता लगाउन प्रहरीले यसअघि डिएनए जाँचलाई मुख्य अनुसन्धान विधिको रूपमा प्रयोग गरेको थियो। अहिलेसम्म 123 जनाभन्दा धेरै सशङ्कितहरूको डिएनए परीक्षण गरिएको छ, तर डिएनए म्याच नहुँदा अनुसन्धान नतिजा आएको छैन। अनुसन्धान निरन्तर दिन एसएसपी पङ्गेनीको नेतृत्वमा समिति गठन गरिएको प्रहरी प्रवक्ता डिआइजी अभि नारायण काफ्लेले बताएका छन्। उनले भने समितिले काम गरिरहेको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। आज बिहानै पक्राउ परेका पत्रकार खेम भण्डारीले अदालतमा पेश गरिएको छ। बिहान कञ्चनपुरको भीमदत्त नगरपालिका 18 पुष्पलाल चोकबाट पक्राउ परेको उनलाई फैसला कार्यान्वयनका निम्ति जिल्ला अदालत बुझाएको प्रहरीले जनाएको छ। गाली बेइज्जत सम्बन्धी कसुरमा उनी विरुद्ध अदालतले गत वर्ष कैद र जरिवाना सजाय तोके पनि कार्यान्वयन हुन सकेको थिएन। 2050 साउन 10 गते महेन्द्रनगर स्थित साथी घरमा जान्छु भन्दै हिँडेको भीमदत्त 2 उल्टा खामकी 13 वर्षीय निर्मला पन्त भोलिपल्ट अर्धनग्न अवस्था निम्बुखेडा खोला किनारको औखुबारीमा मृत भेटिएकी थिइन्। उनको बलात्कारपछि हत्या भएको पुष्टि भए पनि अहिलेसम्म दोषी पक्राउ परेका छैनन्। यस प्रकरणमा आफूले जोडेर समाचार लेखेको भन्दै कञ्चनपुर र तत्कालीन प्रहरी उपरीक्षक एसपी दिल्ली विष्टका छोरा किरणले पत्रकार भण्डारी विरुद्ध अदालतमा गाली बेइज्जत सम्बन्धी मुद्दा हालेका थिए। कञ्चनपुर जिल्ला अदालत 2022 जेठ 1 गते भण्डारीलाई दोषी ठहर गर्दै 1 महिना कैद र 10,000 रुपियाँ जरिवानाको फैसला सुनाएको थियो। दर्शकवृन्द, पत्रकार खेम भण्डारी पक्राउपछि के निर्मला पन्तको हत्यारा पत्ता लाग्ला त, यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका सांसद गुरु प्रसाद बरालले विगतमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राखेर राजनीतिक प्रतिशोधको हतियारका रूपमा दुरुपयोग गरेको भन्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाइप्रति आपत्ति जनाएका छन्। बिहिबार प्रतिनिधिसभा बैठकमा सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन विधेयक 2083 माथिको छलफलमा संशोधनकर्ता सांसदले उठाएका प्रश्नको जवाब दिने क्रममा वाग्लेले विभागले आफू मातहत राखेर राजनीतिक प्रतिशोध हतियार बनाएको बताएका थिए। उनले सभापति लामिछानेमाथि मात्र नभई आफू विरुद्ध समेत उक्त हतियार प्रयोग गर्न खोजिएको विषय अहिले आएर जानकारी पाएको बताएका छन्। तर आफूहरू त्यसबाट मुक्त भएर अघि बढ्न चाहेको उनको भनाइ छ। वाग्लेले नाम उच्चारण नगरे पनि उनको सङ्केत तत्कालीन केपी शर्मा ओली नेतृत्व सरकारतर्फ थियो। ओली प्रधानमन्त्री भएको बेला सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत राखिएको थियो। राजसभा सभापति लामिछाने विरुद्ध तत्कालीन ओली सरकारले सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण कसुर मुद्दा दायर गरेको थियो। दर्शकवृन्द, विगतमा विभागले प्रधानमन्त्री कार्यालय अन्तर्गत राखेर जसलाई दुःख दिनुपर्ने हो, जुन नेताको तेजोवध गर्नुपर्ने हो, ऊ माथि नै केन्द्रित भएर सशक्त हतियारको व्यापक दुरुपयोग, राजनीतिक अपराधीकरण, राज्य संयन्त्रको अस्थिरीकरण गरिएको अप्रिय पाठबाट सिकेर प्रोफेसनल ट्र्याकमा ल्याउन खोजिरहेका छ। वाग्लेले भने, हाम्रो पार्टी सभापतिमाथि पनि यो हतियार चलाइएको हो, म विरुद्ध पनि यो हतियार चलाउन खोजिएको थियो। अहिलेका कर्मचारीहरूले भन्छन्, उनले आफूले अहिले त्यही गर्न नखोजेको र त्यस्तो संस्कारलाई तोड्न चाहेको स्पष्टीकरण दिए। वाग्ले बोल्ने बित्तिकै एमाले सांसद बरालले नियमापत्ति जनाए। उनले संसदमा अप्रमाणित विषय बोल्न नमिल्ने भन्दै कसले र कुन कसुरमा पक्राउ गर्न खोजेको थियो भन्ने खुलाउन माग गरेका छन्। पुष्टि गर्न नसकेको भए अभिव्यक्ति फिर्ता लिन बरालले माग गरे। उहाँले जसरी विगतको सन्दर्भमा कोट्याएर मलाई समेत अभियोग लगाउन आँटेका थिए, अहिले कर्मचारीले त्यो सबै कुरा भन्छन् भनेर जुन शब्द प्रयोग गर्नुभएको छ त्यसको एउटा गम्भीर प्रश्न उठेको छ। ती विगतको अभियोग के थियो, उहाँले के सुन्नुभयो अनि को कर्मचारी उहाँलाई त्यो सुनायो? बरालले भने, उहाँले मनमा के लागेको छ त्यो भावना यहाँ पोख्ने होइन, यहाँ त यथार्थ कुरा प्रस्तुत गर्नुपर्छ, सत्य तथ्य प्रस्तुत गर्नुपर्छ। अरूका कुराहरूमा हाउसभित्र बोल्न अप्रमाणित कुरा यो ठाउँमा भन्न मिल्दैन, कि त यो भनाइ सच्याउनु पर्ने होइन र भन्ने पुष्टि गर्नु पर्यो भन्दै जङ्गिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। 5 घन्टादेखि कर्णाली नदीमा बससँगै 13 जना बेपत्ता। सुर्खेतबाट कालीकोट जाँदै गरेको यात्रुवाहक बस कर्णाली नदीमा खस्दा 13 जना बेपत्ता भएका छन्। घटनास्थलमा एकजनाको शव फेला परेको छ। भिरमा अड्किएको अवस्थामा फेला परेको उक्त शवको पहिचान खुलेको छैन। प्रहरीका अनुसार क प्र 02001 ख 1055 नम्बर गाडी बिहिबार बिहान 11:30 बजे चामुण्डा बिन्द्रौसैनी नगरपालिका 7 कर्णाली राजमार्गको सङ्गेतार स्थित कर्णाली नदीमा खसेको हो। गाडी राजमार्गबाट करिब 400 मिटर तल नदीमा खसेको थियो। बस सुर्खेतबाट बिहान 8 बजे छुटेको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुख एआइजी डाक्टर मनोज केसीलाई सरुवा गरेको छ। बिहिबारको मन्त्रीमण्डल बैठकले प्रहरीका 8 एआइजीको सरुवा गर्दा केसीको पनि सरुवा भएको छ। अब सीआईबीको नयाँ प्रमुख एआइजी उमा प्रसाद चतुर्वेदी नियुक्त गरिएको छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिबद्ध दलहरूले अवरोधले मध्य प्रदेश सभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। आगामी आर्थिक वर्ष 2083-84 को प्रस्तुत बजेटमा छलफलका लागि बोलाइएको बैठक सुरु हुनसाथ प्रतिबद्ध दलहरू जनता समाजवादी पार्टी, जसपा, नेपाल जनमत पार्टी र राप्रपाले एकसाथ बजेट सच्याउनु पर्ने माग राख्दै अवरोध गरेपछि सभामुख राम आशिष यादवले अनिश्चितकालका लागि बैठक स्थगित गरेका छन्। बिहिबार 2:45 बजे सुरु भएको सदनमा प्रतिपक्ष दलका सांसदहरूको अवरोधले 15 मिनट पनि बैठक चलेन। बैठक सुरु हुनसाथ जनमतका पार्टीका सांसद सञ्जय यादव र जसपा नेपाल सांसद उपेन्द्र महतोले बजेट सच्याउनु पर्ने र यसै साथ प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालय एउटै जिल्लामा रोतडका लागि विभिन्न मितिमा गरेको 1 अरब 65 करोड गरेको टेन्डर रद्द गर्नुपर्ने माग राख्दै बैठक अवरुद्ध गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमार यादव नेपाल आयल निगममा अतिरिक्त काम ओभरटाइम बाबत दिइँदै आएको करोडौँ रुपियाँको भत्ता कटौती गर्ने तयारी गरेकी छन्। निगममा ओभरटाइमका नाममा भइरहेको अनावश्यक खर्च र अनियमिततामा रोक्न मन्त्री यादवले यस्तो कडा कदम चाल्ने निर्णय गरेकी छन्। निगम कर्मचारी प्रशासन नियमावली 2063 अन्तर्गत सेवा सुविधा शीर्षकमा व्यवस्था गरिएको अतिरिक्त कार्य भत्तालाई खारेज गरी अब कार्य प्रकृतिका आधारमा कर्मचारीहरूलाई सिफ्ट प्रणाली अनुसार परिचालन गर्ने गृह कार्य अघि बढाइएको छ। गत वर्ष मात्र निगमले ओभरटाइम भत्ताका नाममा वार्षिक 13 करोड रुपियाँ खर्च भएको तथ्याङ्क छ, जसले संस्थाले ठूलो आर्थिक भार पर्नुका साथै अनियमिततालाई समेत बढावा दिएको मन्त्री यादवको निष्कर्ष रहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लाग्नु। प्रतिनिधि सभाको आजको बैठकमा सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 पारित भएको छ। बैठकमा सो सम्बन्धी भएको दफावार छलफल सम्बन्धी मन्त्रीको जवाफ र प्राप्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत भएपछि बहुमतबाट विधेयक पारित भएको। बैठक प्रधानमन्त्री बालेन शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले सदनमा विधेयकमाथि दफावार छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेकी थिइन्। अध्यादेशलाई प्रतिस्थापना गर्न उक्त विधेयक सदनमा ल्याइएको हो।